Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नियमित स्वास्थ्य चौकीमा गर्भवती जाँच र गाउँमै सञ्चालित बर्थिङ सेन्टरमा सुत्केरी भएका तथा स्वास्थ्य चौकीको राय सल्लाह बमोजिम सुत्केरी भएका आमाहरूलाई गाउँपालिकाले सुत्केरी स्याहार खर्च दिने गरेको छ। मोती गाउँपालिकाको सुत्केरीसँग उपाध्यक्ष कार्यक्रमले गर्भवती भएदेखि सुत्केरी हुँदासम्मको स्याहारमा चासो बढाएको हो। गर्भवती हुँदा तथा सुत्केरी अवस्थामा विशेष आहार विहार चाहिने भन्दै गाउँपालिकाले ग्रामीण स्तरमा पुगेर उपाध्यक्ष भेटघाट कार्यक्रमलाई तीव्रता दिएको हो। गाउँपालिकाले बजेट नै विनियोजन गरेर प्रति सुत्केरी 4000 बराबरको खर्च दिने गरेको हो। अन्य समयभन्दा गर्भवती र सुत्केरी अवस्थामा आमाहरूले खानपानमा सुधार गर्नुपर्ने, नियमित आइरन तथा पोषिलो खाना खानुपर्ने भएकाले आफूहरूले यस्तो नियम बनाएको गाउँपालिका उपाध्यक्ष सेती महतले जानकारी दिनुभयो। 1000 दिनसम्मका आमाहरूको स्वास्थ्यमा हेरचाह पुगोस् भन्ने ध्येयले र घरमा सुत्केरी हुने प्रचलन घटाउन पनि अभियान थालिएको उहाँले बताउनुभयो। चालु वर्षको 95 लाख बजेट विनियोजन गरेर गाउँपालिकाका सबै वडामा भएका सुत्केरी भेटघाट तथा उपाध्यक्षसँग सुत्केरी कार्यक्रम सञ्चालन गरिएको छ। ग्रामीण भेगमा सडक, खानेपानी सबै पहुँच पुगेको अवस्थामा पनि सचेतनाको लागि स्वास्थ्य चौकीमै सुत्केरी गराउने बानीको विकास र गर्भवती अवस्थामा नियमित स्वास्थ्य परीक्षण गर्ने बानीको विकास गराउन पनि कार्यक्रम प्रभावकारी बनेको हो। सुत्केरी आमाहरूले भने गाउँपालिकाको विकास गराउन पनि कार्यक्रम प्रभावकारी बनेको बताए। सुत्केरी आमाहरूले भने गाउँपालिकाको काम स्वागतयोग्य भएको जनाएका छन्। उनीहरूले आफूहरूलाई घरायसी खानपानको मात्राले अपुग भएमा स्थानीय सरकारले जिम्मेवार हुने अनुभूति भएको बताएका छन्। अहिलेसम्म 30 जना सुत्केरीहरूलाई कार्यक्रमले समेटिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रम लागू भएपछि गर्भ अवस्थामा नियमित स्वास्थ्य जाँच र सुत्केरी अवस्थामा पोषिलो आहार लगायतका परिवारका तर्फदेखि पनि स्याहार सुसार पाउने गरेको गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। घरमै सुत्केरी हुने तथा नियमित स्वास्थ्य चौकीमा स्वास्थ्य जाँच नहुने गरेको गाउँहरूमा कार्यक्रमले स्वास्थ्य चौकीमा स्वास्थ्य जाँच र बर्थिङ सेन्टरमै सुत्केरी गराउने प्रचलन बढेको गाउँपालिकाका स्वास्थ्य अधिकृत प्रकाश चन्द्र सुवेदीले बताए। कार्यक्रम आगामी वर्ष पनि सञ्चालनमा ल्याउने गरी पालिकाले अगाडि बढाएको छ। बिना मगर आफ्नै क्षमताले मन्त्री बनेकी हो भनेर देखाउन पनि मैले काम पुरा गर्नुपर्नेछ। खुमलटार स्थित निवासमा बुधबार बिहान खानेपानी मन्त्री बिना मगरले भनिन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी भएकैले मन्त्री बनाइएको आरोप उनले खेप्दै आएकी छिन्। 2 चैत्र 2074मा प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा उनी मन्त्री बनेकी थिइन्। उनी मन्त्री बनेको 2 वर्ष पुगेको छ। यो अवधिमा देखिने गरी कुनै ठूलो काम नभएको भन्दै उनको आलोचना बढेको छ। उसो त ओली क्याबिनेटका अन्य मन्त्रीहरूले पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। जिन्दगी नै राजनीतिमा समर्पित गरे पनि आफूलाई प्रचण्डकै बुहारीका रूपमा मात्रै हेर्ने जमात ठूलो रहेको उनको गुनासो छ। त्यसैले काम गरेरै आफ्नो पहिचान स्थापित गर्ने उनको ध्येय छ। मैले जिन्दगी नै पार्टीमा समर्पित गरेको छु, कञ्चनपुरबाट निर्वाचित सांसद हुँ उनी भन्छिन्। तर मलाई प्रचण्डको बुहारी मात्रै भनेर प्रचार गरिन्छ, त्यसले पार्टीमा मेरो योगदान र जिम्मेवारीलाई छायामा पारेको छ। कार्य प्रगतिकै आधारमा प्रधानमन्त्री ओलीले मङ्सिर 4 गते मन्त्री फेरबदल गर्दा मगरलाई पनि हटाउने खोजेको हल्ला चलेको थियो। श्रम मन्त्री गोकर्ण विष्टलाई हटाएर प्रचण्डकै जोडबलमा मगरलाई राखिएको भन्दै चर्को आलोचना भएको थियो। यद्यपि आलोचनाले आफूलाई थप काम गर्ने ऊर्जा दिएको मगर बताउँछन्। अरूलाई जस्तो कागजी योजना मात्रै बनाउने छुट मलाई छैन, मन्त्रालयको जिम्मेवारी छँदैछ, निर्वाचन क्षेत्रको काम पनि गरिरहेकी छु, मगरले थपिन्। आफूप्रति लक्षित यी सबै आलोचनालाई राम्ररी बुझेकी छन् मन्त्री मगरले। तर मृग तृष्णा बनिसकेको मेलम्चीको पानी काठमाडौँ ल्याएर सबै आलोचकको मुख बन्द गर्ने उनको योजना छ। मलाई मेलम्ची योजना सफल पार्नु छ, अहिले सबै समय र ध्यान यसैमा केन्द्रित गरेकी छु, उनले भनिन्। 2 वर्षसम्मको मेहनत बल्ल देखिँदैछ, अब त पानी आउने पक्का भइसकेको छ। मन्त्री बनेदेखि नै आफ्नो प्रमुख ध्याउन मेलम्चीको पानी ल्याउनु नै रहेको उनको भनाइ थियो। मेलम्चीले आम नागरिकमा आशाभन्दा बढी वितृष्णा पैदा गरेको इतिहास छ। त्यस्तो इतिहासबाट उक्सिन निकै गाह्रो हुने रहेछ, मगर भन्छन्। सिङ्गो सरकारलाई असफल बनाउने काम सफल पारेर देखाउनु छ मैले।
उनले आफ्नो कार्यकालमा मेलम्ची आयोजनामा ठूलो प्रगति गरेको बताइन्। त्यो आयोजनाभित्र थुप्रै द्वन्द्व थिए, त्यसलाई मैले समाधान गरेकी छु। मेरै पालामा मेलम्चीको टनेल ब्रेक थ्रु भएको छ, मगरले लामो सास फेर्दै भनिन्। त्यहाँका स्थानीयको माग, कर्मचारीको कार्यशैली, काम गर्ने कम्पनीले गरेको बेइमानी सबै अध्ययन गरेर समस्याको जड पत्ता लगाएपछि मेलम्ची आयोजना सार्थक दिशामा अघि बढ्यो। हामीले आइतबार 1 किलोमिटर सुरुङमा पानी राखेर टेस्ट गर्दा त्यो सफल भयो। अब काठमाडौँमा पानी झर्न दिन टाढा छैन। देशको जुनसुकै भागमा पुग्दा पनि मानिसहरूले मेलम्ची सम्बन्धी जिज्ञासा राखेको उनको अनुभव छ। सबैले रिजल्ट कुरेका छन्। अहिले जस्तो कर्मचारीको साथ र सहयोग जारी रहे अबको केही महिनामा राष्ट्रिय गौरवको एउटा योजना सफल पार्ने कामको नेतृत्व मैले मेरै नाममा रहनेछ, मन्त्री आशावादी देखिन्। यति बेला निर्माण स्थलमा 45 जना चिनिया र 2 जना नेपालीले काम गरिरहेका छन्। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण काम नरोकियोस् भनेर उनले आफ्नै कुनै पनि सामान अभाव हुन नदिन, सङ्क्रमित व्यक्तिहरूलाई निर्माण स्थलमा आउजाउ गर्न रोक लगाउन र श्रमिकहरूको सुरक्षाका लागि विभिन्न उपाय अपनाउन निर्देशन दिएकी छिन्। एक बच्चाकी आमा हुन् मगर। घरमा उनको छोरा प्रवण प्रकाश दाहालको पहिलो पत्नी सिर्जना त्रिपाठीको छोरा प्रसिद्ध र गङ्गा दाहालकी छोरी इस्वानी छन्। कामबाट थाकेको बेला उनको मुड फ्रेस गर्ने माध्यम यी 3 बच्चा नै हुन्। उनले आफू बच्चाहरूसँग रहेको, उनीहरू खेलेको, खाजा खाएको तस्बिर बेला बेलामा सामाजिक सञ्जालमा राख्ने गरेकी छिन्। मलाई बच्चाहरू साह्रै मनपर्छ, त्यसमा पनि 2वटा छोरा र एउटी सानी भान्जीलाई खेलाउने घुमाउने गर्छु। कहिलेकाहीँ आफैले गाडी स्कुटी चलाएर घुमाउन लैजान्छु, उनले भनिन्। तनाव भयो भने फ्रेस हुन बच्चासँग घुम्न निस्कन्छु। मेरो बच्चासँग रमाउने स्वभाव छ। बच्चाहरूले भनेको नमान्दा फुपू गङ्गा दाहालको नाम लिने गरेको उनको भनाइ छ। प्रसिद्ध र प्रवण फुपू दिदीसँग मात्रै डनाउँछन्, भनेको नमान्दा उहाँको नाम लिइदिन्छु, उनले भनिन्। 2074 मङ्सिर 3 गते प्रकाश दाहालको निधन भएपछि प्रसिद्धको सबै रेखदेखको जिम्मेवारी बिनाले लिएकी छन्। प्रसिद्ध 10 वर्षका भए। प्रसिद्ध लजालु भएको उनको भनाइ छ। स्कुलमा खाजा खाने पैसा माग्नै परे पनि उनी केही नबोल्ने मगरले बताइन्। हतपत पैसा माग्दैन, तर चाहिएको भए मैले देख्ने गरी ठिङ्ग उभिन्छ अनि बुझ्नुपर्छ जेठो छोरालाई पैसा चाहियो, उनले भने। त्यसपछि उनले हातमा पैसा राखिदिने गरेकी छु, उनले भनिन्। मन्त्रालयले काममा व्यस्त हुँदा उनी बच्चासँग धेरै समय दिन पाउँदिनन्। स्कुल बिदा भएको बेला पर्यो भने प्रवणलाई मन्त्रालयमै लगेर पनि रेखदेख गर्ने गरेको उनी बताउँछिन्। उनले भन्छिन्, छोराहरूलाई समय दिनकै लागि पनि घरमा बिहानको समय र राजनीति भेटघाट गर्दिन।